श्री तारतम सागर नेपाली स्वरूपको अथ परिक्रमा ग्रन्थ। महामती भन्नुहुन्छ, अब म दिव्य प्रेमको कुरा गर्दछु। त्यो साक्षात् शब्दातीत छ। यदि त्यो शब्दको सीमाभित्र आयो भने त्यसले 14 लोकलाई रद्द गरिदिन्छ। ब्रह्म र प्रेम दुवै एकैसाथ छन् तथा दुवै अखण्ड परमधाममा रहन्छन्। ब्रह्मसृष्टि र परब्रह्म पनि अङ्ग अङ्गी भावले रहन्छन् र सदा आनन्दमा रहन्छन्। आजसम्म अनेक साधकहरूले आफ्नो बुद्धि अनुसार ब्रह्म विषयक चर्चा गरे, तर अब म प्रेमका आधारमा यस विषयमा चर्चा गर्दछु, जसबाट सबैको शङ्का निर्मूल होस्। यस जगतमा आजसम्म प्रेमको सुगन्ध पनि थिएन। त्यसकारण अनेक साधकहरूले यहाँ ब्रह्मलाई सगुण अथवा निर्गुण रूपमा खोज्ने प्रयास गरे। वास्तवमा त्यो जीवन निर्थक छ, जसमा लेश मात्र पनि प्रेम छैन। मैले पनि 14 लोकमा खोजेर हेरेँ, तर सपनाको सृष्टिमा कहीँ पनि प्रेम प्राप्त भएन। सद्गुरु अवतरित भएर यस जगतमा प्रेमको मार्ग प्रशस्त गर्नुभयो। वास्तवमा प्रेम बिना प्रियतम परमात्मालाई पाउन सकिँदैन। ब्रह्मधाममा त यो प्रेम सदा सर्वदा अखण्ड स्वरूपमा विद्यमान छ, तर ब्रह्माण्ड अन्तर्गत सपनाको सृष्टिमा यसको नितान्त अभाव छ। त्यसकारण यस जगतमा प्रेमको कुनै उदाहरण दिन सकिँदैन, किनभने परमधाममा यो न कहिल्यै उत्पन्न हुन्छ र न कहिल्यै पुरानो हुन्छ। वास्तवमा यो प्रेम नै हाम्रो परिचयको लक्षण हो। आफ्ना प्रियतम परमात्माको प्रेम बिना म तिरस्कृत भएकी छु। यति मात्र होइन, प्रेम बिना म पराई भएको छु, किनभने यो बिना मैले आफ्ना प्रियतम परमात्मालाई पनि चिन्न सकिनँ। प्रेम बिना यतिका दिन व्यर्थै बिते। म आफ्ना सद्गुरुका चरणमा नै थिएँ, तापनि उहाँको छत्र छायालाई बुझ्न सकिनँ। आश्चर्य छ, प्राण स्वरूप सद्गुरु बिना शरीरमा चेतना पनि कसरी टिकेर बस्यो? मृत्यु किन आएन? यी अङ्ग प्रत्येक अङ्गमा विरहको आगो किन बलेन? मलाई त अखण्ड परमधामको स्मरण पनि आएन। वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्य बुझ्न सक्दछन्, जसका नजिक कुनै पनि प्रकारको भ्रम आउँदैन। जब तिनको हृदयमा प्रेम उत्पन्न हुन्छ, तब तिनमा परमधाम पनि अङ्कित हुन जान्छ। त्यसकारण प्रेमलाई शब्दातीत भनिएको छ, किनभने आफ्ना प्रियतम परमात्मालाई यसैमा प्रीति छ। वास्तवमा प्रेमको रीति नै यस्तो छ, त्यो बिना परमात्मा प्रति विश्वास उत्पन्न हुन सक्दैन। यो प्रेमले निश्चय नै प्रियतम परमात्मासँग मिलन गराइदिन्छ, किनभने प्रेमको जीव प्रेम बिना रहन सक्दैन। ब्रह्मसृष्टिको यही परिचय हो। तिनको हृदय सदा सर्वदा प्रेम नै तल्लीन रहन्छ। सद्गुरुले यस जगतमा प्रकट भएर प्रेमको रहस्य स्पष्ट गर्नुभयो र ब्रह्मसृष्टिले उहाँको महिमा गान गरे। वास्तवमा यो प्रेम ब्रह्मात्माहरूको हृदयमा नै बसेको छ, किनभने तिनैले आफ्ना हृदयमा यसलाई धारण गरेका छन्। प्रेमले नै प्रियतम परमात्माको आनन्द विलासको अनुभव गराउँछ तथा त्यसैले उहाँको नजिक पनि पुर्याउँछ। प्रेमबाट नै प्रियतम परमात्माको दर्शन सम्भव छ, तर यो प्रेम सौभाग्यवती ब्रह्मात्माहरूका अतिरिक्त कसैको हृदयमा छैन। ब्रह्मात्माहरू प्रेमको रहस्य जान्न सक्दछन् र तिनै प्रेमका कुरा पनि मान्दछन्। यी विशिष्ट आत्माहरूको आहार पनि प्रेम नै हो र ती प्रेम नै पान गर्दछन्। प्रियतम परमात्मा प्रेम रसका रसिक हुनुहुन्छ। ब्रह्मसृष्टि पनि त्यसै प्रेममा ओतप्रोत छन्। त्यसकारण संसारका अरू जीवहरूद्वारा प्रेमको खोजी हुन सक्दैन, किनभने ब्रह्मसृष्टिका अतिरिक्त अरू कोही शिरोधार्य गर्न समर्थ हुँदैनन्। प्रेमको रहस्य अति गहन छ, तर ब्रह्मात्माहरू त्यसलाई आत्मसात गर्न सक्दछन्। ब्रह्मसृष्टिका अतिरिक्त यसलाई कसैले प्राप्त गर्न सक्दैनन् र परमात्माको सम्बन्ध बिना यो प्रकट पनि हुँदैन। परमात्माको प्रेम नै प्रिय छ। प्रेमका अतिरिक्त तिनलाई कुनै वस्तु ग्राह्य हुँदैन। त्यसकारण कसैले पनि यस्तो नभन्नुहोस्, प्रेम बिना परमात्मालाई पाउन सकिन्छ। यो प्रेम प्रियतम परमात्माका अङ्ग प्रत्येक अङ्गमा बसेको छ र सदा सर्वदा तिनका साथै रहन्छ। वास्तवमा परमात्माको हृदयमा नै त्यो रहन्छ। त्यसकारण त्यसलाई अखण्ड भनिएको छ। यो प्रेम क्षर तथा अक्षर भन्दा परको बाटो देखाएर अखण्ड परमधामको अनुभव गराउँछ। त्यसकारण यो न कहिले नयाँ हुन्छ न कहिले पुरानो हुन्छ। परमधामका अतिरिक्त न यसको कुनै स्थान छ र न यो अरू कहीँबाट आउँछ। प्रेम र ब्रह्म यी दुवैमा कुनै अन्तर छैन। दुवै परस्पर ओतप्रोत छन्। सौभाग्यवती ब्रह्मात्माहरूका लागि यो प्रेम यसकारण सुगम छ, त्यसको सम्बन्ध नै अखण्ड परमधामसित छ। सपना जस्तो संसारका अन्य जीवहरूका सृष्टिमा यो आउँदैन, किनभने तिनबाट मोह र अहंकार छुट्दैन। त्यसकारण ब्रह्म सृष्टि नै प्रेमको रहस्य बुझ्न सक्दछन् र तिनलाई नै यो अभीष्ट लाग्दछ। अब त स्वप्नवत जगतमा पनि प्रेमका कुरा यति प्रकाशित भएका छन्, जसबाट 14 लोकका प्राणी पनि सुख प्राप्त गर्न सक्दछन्। त्यो सुख पनि शाश्वत छ, किनभने प्रेममा लेश मात्र पनि कलुषता रहन सक्दैन। यस प्रेमले संसारको अस्तित्व नगण्य गरेर अखण्ड परमधामको अनुभव गराउँछ र क्षर अक्षर तथा त्योभन्दा पर अक्षरातीत परमधामका सबै द्वारलाई खोलिदिन्छ। प्रेमको चोटले विरहिणीका शरीरलाई टुक्रा टुक्रा पारिदिन्छ, जसबाट तिनका अङ्ग प्रत्येक अङ्ग चूर्ण हुन्छन् र रगत तथा मासु पनि सुक्दछन्। यस्ता प्रेमीहरूको चित्त आफ्ना परमात्माका अतिरिक्त अरू कतै भ्रमित हुँदैन। प्रेम समक्ष माया टिक्न सक्दैन। यसले त पिण्ड र ब्रह्माण्डको अस्तित्वलाई पनि नगण्य गरिदिन्छ। प्रेमले नै अखण्ड परमधामको बाटो प्रशस्त गरिदिएको छ, जसका कारण ब्रह्मात्माहरूलाई मूलको सुख प्राप्त भएको छ। प्रेमको तुलना कुनै पनि वस्तुसँग गर्न सकिँदैन र न कुनै वस्तु यसको प्रतियोगी हुन सक्दछ। सपना जस्तो जगतका जीवहरूलाई प्रेमको शुद्धि छैन, त्यसकारण ती यस महत्वको वर्णन गर्न सक्दैनन्। परमात्माको इच्छा अनुसार नै प्रेम प्रकट हुन्छ र उहाँले नै हामीलाई यसको अनुभव गराउनु भएको छ। परमात्मालाई प्रेमको स्वरूप भनिएको छ। उहाँको प्रेम हृदयमा आउने बित्तिकै शरीरको स्थिति परिवर्तन हुन जान्छ। प्रेमको शोभा अपरम्पार छ। त्यसका समक्ष कुनै पनि वस्तु टिक्न सक्दैन। यदि कुनै जीव मूलतः यसै अनित्य जगतबाट उत्पन्न भएको भए तापनि यस प्रेमले अखण्ड गरिदिन्छ। यसरी म प्रेम स्वभावको वर्णन कहाँसम्म गरौँ? श्री राजाजीको कृपाले नै यस नश्वर जिब्रोद्वारा यति पनि सम्भव भएको छ। वास्तवमा ब्रह्मात्माहरू नै प्रेमको रहस्यलाई बुझ्न सक्दछन्, किनभने तिनको कर्म र धर्म पनि प्रेम नै हो। ब्रह्मात्माहरूको आहार नै प्रेम र तिनको व्यवहार पनि प्रेममय हुन्छ। तिनका दृष्टिमा पनि प्रेम नै रहन्छ, किनभने ती प्रेमकै सृष्टि हुन्। ब्रह्मात्माहरू सदा सर्वदा प्रेमका पात्र हुन्, त्यसकारण ती दिन रात प्रेम नै गर्दछन्। यिनको सम्बन्ध पनि प्रेमद्वारा नै हुन्छ र यिनका अङ्ग प्रत्येक अङ्गमा प्रेमको नै प्रकाश परिएको हुन्छ। यिनको भूषण पनि प्रेम हो, यिनको शरीर पनि प्रेममय हो, यिनका वस्त्र पनि प्रेमका नै हुन् र यी सदा सर्वदा प्रेममय परमधाममा रहन्छन्। त्यसकारण यी प्रेमको नै श्रवण गर्दछन्। यिनका मुखबाट पनि प्रेमकै बानी निस्कन्छन्। यी सदा सर्वदा प्रेमको नै गायन गर्दै प्रेमले नै सेवा गर्दछन्। यिनको ज्ञान पनि मूल रूपमा प्रेम नै हो। त्यसकारण प्रेम मार्गमा हिँड्दा तीबाट कुनै पनि भूल हुँदैन। ब्रह्मात्माहरूको सहज स्वभाव नै प्रेम हो। त्यसकारण यी सधैँ प्रेमको नै सुअवसर हेर्दछन्। वास्तवमा प्रेम बिना केही पनि प्राप्त गर्न सकिँदैन। ब्रह्मात्माहरूका अङ्ग प्रतिका अङ्ग प्रेमद्वारा नै सुशोभित छन्। यिनका गति तथा रीति प्रेममयी छन्। यिनको कुशल क्षेम पनि प्रेममय हुन्छ। यिनका गुण, अङ्ग, इन्द्रिय, बुद्धि तथा प्रकृतिमा पनि प्रेमका अतिरिक्त अरू केही छैन। यिनका आचार विचारमा पनि प्रेमको नै विस्तार छ। यिनको जीवन नै प्रेमका तेज पुञ्जले ओतप्रोत छ तथा यिनका अङ्ग प्रतिका अङ्ग प्रेमले प्रकाशित छन्।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मातेर बोल्यो जर्केर, बाँचुन्जेल मातेर बोल्यो जर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिन धेरै नक्कल पारेर, धनी मानी नहिन धेरै नक्कल सम्पत्ति पोको पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्। मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी। मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन राम राम बोल। जिन्दगीको